सत्तारूढ पाँच दलीय गठबन्धनभित्रको राजनीतिले नयाँ मोड लिएको छ। गठबन्धनको निर्णायक दल जसपा फुटेसँगै राजनीतिले नयाँ मोड लिएको हो। जसपाका 7 जना सांसदहरूले सोमबार निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन पेश गरेका छन्। गठबन्धन फुट्ने हल्लाका बीच जसपा अध्यक्ष उपेन्द्र यादवले पाँच दलीय गठबन्धन तोड्दै नेपाली कांग्रेस सहितको वैकल्पिक गठबन्धन बनाउन आन्तरिक तयारी गरेपछि पार्टी नै फुटेको हो। गठबन्धन फुटाउन जसपा अध्यक्ष यादव लागि परेपछि गठबन्धनका शीर्ष नेता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी नै फुटाइदिएको विश्लेषण भएको छ। यस्तै गठबन्धनभित्रको अर्को निर्णायक दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समेत केही समय यता गठबन्धन फुट्ने भन्दै सार्वजनिक रूपमा अभिव्यक्ति दिएका थिए। नेकपा एस अध्यक्ष नेपाल र जसपा अध्यक्ष यादवले कांग्रेस सहितको वैकल्पिक गठबन्धनका लागि आन्तरिक तयारीमा जुटेपछि शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री रवि लामिछानेले 3 घण्टा गोप्य भेटवार्ता गरेका थिए। त्यसको 2 दिनपछि सोमबार जसपा फुटेको हो। जसपा फुटेसँगै माधव नेपालको प्रधानमन्त्री बन्ने सपनामा पुनः कालो बादल मडारिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अध्यक्ष नेपाललाई प्रधानमन्त्रीको कार्ड दिएर गठबन्धन फुटाउन उचालेका थिए। अर्कोतर्फ कांग्रेस नेता शेखर कोइरालाले एमाले अध्यक्ष ओलीसँग गोप्य भेटवार्ता गर्दै प्रधानमन्त्री बन्न अफर गरेर गठबन्धन फुटाउन लागि परेको बुझ्न कठिन छैन। नेता शेखर कोइरालाको सार्वजनिक अभिव्यक्तिले समेत उक्त कुरा पुष्टि गर्छ।
दुईटा ठुला पार्टी एक ठाउँमा उभिँदाखेरि निरङ्कुशता जन्मिन्छ कि भन्ने मान्छेहरूलाई शङ्का छ। त्यो स्वाभाविक हो, पार्लियामेन्ट्री सिस्टममा त्यो स्वाभाविक हो त्यो। तर अहिले देशको परिस्थिति अत्यन्त नाजुक भएकोले नेपाली कङ्ग्रेस र एमाले एक ठाउँमा उभिएर निर्वाचन प्रणाली परिवर्तन गरिकन आर्थिक विकासमा अगाडि बढेर।
प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार फुटाएर पहिलो चरणमा ओलीलाई प्रधानमन्त्री बनाउने र दोस्रो चरणमा आफू प्रधानमन्त्री बन्ने शेखरको रणनीति समेत तत्कालका लागि फेल खाएको छ। प्रधानमन्त्री दाहालले एकाएक कांग्रेस सहितको गठबन्धनको धार परिवर्तन गरेपछि कांग्रेसले त्यसको बदला लिन ओली माधवलाई कार्ड बनाइरहेको छ। तर पनि तत्कालका लागि कांग्रेस पुनः एकपटक असफल भएको छ। वर्तमान सरकार ढाल्ने कांग्रेसको दोहोरो चाल असफल भएपछि नेताहरू एमाले कांग्रेस मिल्नुपर्नेमा जोड दिन थालेका छन्।
यो जुन अस्थिरताको स्थिति भइरहेको छ, यसले चाहिँ त जनतामा एक खालको निराशा, जनतामा एक खालको असन्तुष्टि गइरहेको छ, भइरहेको छ। त्यसो भएको हुनाले मुलुकको स्थिति गम्भीर छ। त्यसकारण मैले त एउटा कुरा के भनिराखेको छु भने, के अलिकता संविधानको पनि विषय होला, के हाम्रो व्यवहारको विषय होला। अब मुलुकमा स्थिरता ल्याउनका लागि हामीले अलिक गम्भीरतापूर्वक सोच्नुपर्ने अवस्था आएको छ भन्ने मलाई लागिरहेको छ।
गठबन्धन फुटाएर भए पनि प्रधानमन्त्री बन्ने धुनमा रहेका नेकपा एसका अध्यक्ष नेपाललाई आफ्नै पार्टी नै फुट्ने हो कि भन्ने पिरलो बढेको छ। एमाले अध्यक्ष ओलीले नेकपा एसलाई समेत फुटाउन सक्ने आकलन सुरु भएको छ। जसपाको जस्तै नेकपा एसको हालत हुने त होइन भन्ने चिन्ता बढेपछि अध्यक्ष माधवले सम्भावित घटनालाई मध्यनजर गर्दै पार्टीको संसदीय दलको बैठक समेत बोलाएका छन्। तत्कालका लागि पाँच दलीय गठबन्धन जोगिएको भए पनि कति लामो समय टिक्छ भन्नेमा स्वयं प्रधानमन्त्री प्रचण्ड र ओलीलाई समेत हेक्का छैन। ग्लोबल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।